So hey guys, welcome back to my channel. र फेरि पनि हजुरहरूलाई स्वागत छ यो न्यु डे न्यु ब्लगमा हैन। अनि आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि यत्रो दिनपछि भिडियो हालेँ हैन। डेली भिडियो बनाउन सकिएको थिइनँ मैले चाहिँ, अलिकति बिरामी भएको थिएँ अनि अलिअलि निको भएको छु, खोकीहरू लागिरहेको थियो अनि स्वर पनि राम्ररी आएको थिएन, त्यसैले भिडियो बनाएको थिइनँ हैन। अनि अहिले चाहिँ फाइनली सब कामहरू सकिसकेको छ। अनि अब आउने शनिबारतिर शुक्रबारतिर हामीले चाहिँ यहाँ रोप्नेवाला छौँ हैन। अनि त्यो भिडियो चाहिँ म हजुरहरूलाई देखाउनेवाला छु। सो त्यो भिडियो नि हेर्नु होला। अनि अहिले चाहिँ यहाँनिर आली भर्खर लगाएको अघि हैन, अघि लाउँदा लाउँदा मैले चाहिँ अनि अहिले बसिरहेको छु। अनि सब कामहरू अब यतापट्टिको ट्र्याक्टर लाउन बाँकी छ हैन, त्यो पनि लगाइहालिन्छ। अनि ट्र्याक्टर लगाइसकेपछि टक्क लाएर हामीले चाहिँ धान रोप्नु पर्ने हुन्छ। अनि धान रोपेको भिडियो नि म हाल्ने नै वाला छु हैन, त्यो पनि हेर्न पाउनुहुनेछ हजुरहरूले। किनभने धान रोपेको भिडियो त छुट्याउँदिनँ, किनभने धान रोपेको त अस्ति हाल्छु भनेको थिएँ हैन। अनि कसरी रोप्छु भन्ने त पनि देखाउनेवाला छु हजुरहरूलाई हैन। अनि हामी चाहिँ पहिला उयो गरेरदेखि सुरु गर्छौँ हैन, उतापट्टिको रोडतिरकोदेखि, अनि आउँदै आउँदै गर्छौँ क्या। अनि सबैभन्दा लास्टमा चाहिँ यतातिर रोप्छौँ, त्योभन्दा यता। अनि पहिले पहिले चाहिँ त्यहाँबाट रोपेको, त्यही भएर योपालि पनि त्यहीबाट रोपिन्छ। अनि बिउहरू हेर्न सक्नुहुनेछ, बिउहरू पनि यता छ उता पनि छ। अनि यो बिउहरू चाहिँ उयो गरेर एक एक कुरो यसमा बाँधेर हैन, अनि ठुल्ठुलो बाँधेर बिउहरूलाई अनि त्यहाँ राख्नुपर्ने हुन्छ यहाँनिर। अनि यहाँ राखिसकेपछि खेतमा अनि बिउ टक्का सर सरासर लाउने। अनि अहिले पानी पनि राम्ररी आएको छैन यता, हिजो भर्खर अस्ति भर्खर लागेको पानी चाहिँ, त्यही भएर अलिकति राम्ररी पास भएको रहेन रहेछ पानी चाहिँ हैन। अनि अघि भिडियो बनाउँथेँ तर अहिले भएन क्या हैन। अनि आम्मामा त्यहाँ बाछा हेर्नु नि कुदेको, माबाट कुद्दै आइरहेको थियो यत्रो, कसले खेदाएको कि के भएको। सो अनि हजुरहरूले चाहिँ भिडियो कस्तो लाग्छ कमेन्टमा भन्नु होला र सबै भिडियो मन पराइदिनु होला हैन। भिडियो त धेरै जस्तोले हेर्नु नै हुन्न हैन, नहेरे पनि हजुरहरूले मन पराउनु चाहिँ मन पराइदिनु होला हैन। च्यानललाई सब्सक्राइब गरिदिनु होला मेन त, किनभने च्यानलको सब्सक्राइबरै बढेको छैन क्या, लाइक सब्सक्राइबर चाहिँ घट्दै बढिरहेछ, अनसब्सक्राइब हान्दै सब्सक्राइब हान्दै के हो केही बुझ्न सकेको छुइनँ मैले चाहिँ। अनि आज हेर्नु नि पाहाड चाहिँ एकदम बवाल देखिरहेछ। सो मैले जहिले नछुटाउने भनेको कुरा चाहिँ पाहाड हो, यो चाहिँ एकदम दामी लागिरहेछ पाहाड चाहिँ हैन। अनि यो भिडियो चाहिँ म राति अपलोड गर्छु, अहिले भन्दा पनि रातितिर गर्छु अपलोड हैन। अनि राति त अलिक सजिलो हुन्छ क्या रातितिर हैन, एक टाइम पनि हुन्छ। अनि भिडियोहरू राति अपलोड गर्छु। अनि आजको भिडियोको मेन शीर्षक चाहिँ के हो भने चाहिँ, अब त्यो भिडियोमा त भनेको थिएँ एक दुई दिनपछि धान रोपेको भिडियोहरू हाल्छु भन्दै थिएँ हैन। अब त्यो एक दुई दिन दुई तिन दिनको मात्रै फरक हो, किनभने अहिले हाम्रो मङ्गलबार हुने आज, अनि बुधबार बिहिबार शुक्रबार त्यो 3 दिन बाँकी छ हैन। 2-3 दिनमा चाहिँ हाम्रो धान रोप्ने प्रोग्राम स्टार्ट हुन्छ हैन। अनि त्यो भिडियोहरू फुल देखाउनेवाला छु। त्यो भिडियो चाहिँ एकदम फन हुनेवाला छ, एकदम एकदम फन भिडियो हुनेवाला छ हैन। अनि रोप्ने चाहिँ हामी यता रोप्छौँ, अनि एकदम लड्दै लड्दै खेलिन्छ। अनि लास्टमा नुहाउने बेलामा अनि सानो एउटा बाँध छ, त्यहाँ चाहिँ पौडी सिम्पल पौडी खेलिन्छ हैन। अनि घरमा आएर एकचोटि नुहाइन्छ। त्यो दिन चाहिँ एकदम मजा हुनेवाला छ, किनभने त्यो दिन हाम्रो छुट्टी पनि रहेको छ हैन। अनि छुट्टीको बेला खेल्न झन् मजा आउँछ, किनभने छुट्टीकै बेला हो मजा गर्ने भनेको हैन। अनि हाम्रो शनिबारतिर रोप्यौँ भने आइतबार चाहिँ एक दिन स्कुल लाग्छ, अनि त्यो दिनदेखि नै स्कुल लाग्छ। तर के हुन्छ भने हाम्रो सोमबारदेखि एक्जाम रहेको छ, अनि त्यसैले अहिले प्रिपेयर हुनु पऱ्यो। त्यसैले त्योभन्दा अगाडिको दिनतिर यसो फनसन गरिदिउँ भनेर होइन। यहाँ चाहिँ धान पनि रोपिन्छ, तर के आयो भने चाहिँ यहाँनिर होइन, धान पनि रोपिन्छ, तर किन भने धान रोप्नुभन्दा बेसी यहाँनिर फन गरिन्छ क्या। किनभने अब यो हामी यो हिलोमा लड्दै लड्दै गयौँ भने पुरै माटो माटो हुन्छ नि त, अनि माटो पुरै टाँसिन्छ जिउभरि होइन। अनि त्यहाँनिर सानो एउटा बाँध छ होइन, त्यहाँनिर चाहिँ एकदम मजा आउँछ क्या पौडी खेल्नलाई। अनि त्यहाँनिर एकछिन खेलियो पौडी होइन, अनि घरमा आएर एकचोटि नुहाउनुपर्छ, अनि फेरि खेल्न आउनुपर्छ यता, किनभने कोही छुट्टी पनि छ होइन। अनि जस्तो जस्तो भिडियो गर्दा पनि केही फरक पर्दैन नि त होइन गाइज। मौसम एकदम बबाल बबाल देखिरहेको छ, घामहरू पनि अघि लागिरहेको थियो, पानी परे जस्तो भइरहेको थियो, अहिले मौसमै चेन्ज भइरहेको छ। सो अहिले चाहिँ मौसम पुरै चेन्ज भइरहेको छ, अलिअलि हावा भए नि आइरहेको छ, आउन चाहिँ रुखहरू हल्लिरहेको छ, पातहरू पनि होइन। सायद आज पानी पर्छ जस्तो लागिरहेको थियो, किनभने बादल पनि पुरै कालो कालो भइरहेको थियो होइन। अनि पहाड चाहिँ एकदम बवाल देखिरहेको थियो। अघि हाम्रो यहाँनिर अलिक मौसम चेन्ज भइरहेको थियो क्या, अनि उतापट्टि चाहिँ पहाडतिर चाहिँ अलिक घाम लागिरहेको रहेछ होइन। त्यहाँ चाहिँ होमवर्कहरू फलिरहेको रहेछ क्या, अनि यो चाहिँ अस्तिदेखि फलिरहेको थियो होमवर्कहरू चाहिँ, अलि माथि माथि पनि छ। अनि यो अस्ति लडाएको कारणले चाहिँ, हावाको कारणले, अनि यो हामी तारहरूले अनि जस्तै कपडाहरूले चाहिँ पेरिदिएका छौँ माथि डोरीहरूले होइन। होमवर्कको बोट पनि दामी छ, जस ठुल्ठुलो होमवर्कहरू पनि छ माथि माथि होइन, तर सानो सानो होमवर्कहरू पनि छ। सो अनि हजुरहरूले यदि भिडियोलाई कस्तो लाग्छ मन पराइदिनु होला मेन चाहिँ। अनि म चाहिँ भिडियो एकदम बनाउन धेरै नै ट्राई गरिरहेको छु, किनभने मैले चाहिँ सब्सक्राइबरहरू बढेको छैन, अनि फेरि मेरो मिहिनेत पनि काम लागेको छैन क्या। अरूले भन्थे अब सुरु सुरुमा बढ्दैन अनि भन्थे होइन, अब त्यही सोचिरहेको छु म चाहिँ, किनभने भिडियो चाहिँ गाईहरू होइन सपोर्ट चाहिँ गरिदिनु होला मेन चाहिँ। अनि यदि तपाईँहरूको सपोर्ट अलिक काम लाग्यो भने चाहिँ अहिले राम्रो राम्रो भिडियोहरू चाहिँ ट्राई गरेर भए पनि ल्याउनेवाला छु है त। सो अहिले चाहिँ म यहाँ माथि पनि आइसकेको छु होइन, अनि भिडियोहरू एकदम ट्राई गरिरहेको छु बनाउन होइन। अनि साइक्लिङ भिडियोहरू पनि हाल्छु, अनि एक दुई दिनपछि, अब अहिले त मेरो फिक्स भएको छैन साइकलहरू किन्ने होइन, अब एक दुई दिनपछि यसो हेर्छु म चाहिँ। अनि अब घरबाट दिनुभयो भने साइकल चाहिँ म किन्ने नै वाला छु, किनभने अब यस्तो हुन्छ, यो फर्स्ट टर्म सकिने बित्तिकै चाहिँ म गाडीमा जान्न क्या, किनभने गाडीमा गएको नि साइकलमा गएको एउटै हो क्या। अनि पहिला यसलाई अडाम गाडीमा र उयसमा गएको एउटै हो क्या। अनि त्यसरी एउटै भन्दा नि अब अलिकति साइकलमा गयो भने पैसा नि खर्च भएन, अनि पैसा पनि जोगियो होइन। अनि साइकलमा गयो भने चाहिँ फाइदा नै हुन्छ, आफ्नो उयो पनि भयो, एक्सर्साइज पनि भयो साइकलको, अनि भिडियो गर्दा अलिक एक्टिभ पनि हुने भयो। सो होइन, अनि आजको लागि चाहिँ हजुरलाई यति नै भिडियो बनाइरहेको छु। अनि के कस्तो लाग्यो आफ्नो भिडियो, मेरो भिडियो के कस्तो लाग्यो आफ्नो हौसला दिनु होला होइन। अनि भिडियोलाई लाइक सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। सो आजको लागि चाहिँ यति नै। Thank you so much watching this video.